निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
काठमाडौँबाट अर्घखाँचीतर्फ गइरहेको यात्रुवाहक बस चितवनको फिस्लिङमा दुर्घटना हुँदा 6 जनाको ज्यान गएको छ। लु 2 ख 291 नम्बरको बस बिहान 9 बजेर 15 मिनेटमा त्रिशुली नदीमा खसेर भएको दुर्घटनामा 21 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार मृतक मध्ये 4 पुरुष र 2 महिला छन्। उनीहरू कसैको पनि शनाखत हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दीपक थापाले घाइते मध्ये 5 जनालाई थप उपचारका लागि काठमाडौँ र अन्यलाई भरतपुरतर्फ पठाएको जानकारी दिए। बस पानीमा डुबेका कारण थप क्षति हुन सक्ने अनुमान प्रहरीले गरेको छ। अहिले उद्धार जारी छ। बस सडकबाट 100 मिटर तल नदीमा पुगेको छ। दुर्घटना स्थल मुगलिनबाट 13 किलोमिटर काठमाडौँतर्फ पर्छ। प्रहरीका अनुसार काठमाडौँबाट बिहान 5:40 बजे हिँडेको बस काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 4972 नम्बरको ट्रकमा ठोकिएर अनियन्त्रित भई सडकबाट त्रिशुली नदीमा खसेको हो। बसले बिहान बालाजुबाट 26 यात्रुको चलानी लिएर आएको थियो। त्रिशुलीमा खसेको बसको अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले खोजी गरिरहेका छन्। दर्शकवृन्द, भर्खरै मैले तपाईलाई फेरि एउटा दुखद खबर जानकारी गराएँ। फेरि पनि त्रिशुली नदीमा यात्रुवाहक बस खसेको छ, जसमा 6 जनाको मृत्यु भइसकेको छ भने 18 जना घाइते भएका छन्। फेरि अर्को दुर्घटना यसरी हुन पुगेको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।